मिडियामाथिको प्रहार नरोकिए सशक्त आन्दोलनमा उत्रिने पत्रकारहरूले संकेत गरेका छन्। विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा बुटवलमा मानवाधिकार तथा शान्ति समाज रूपन्देहीले आयोजना गरेको प्रेस स्वतन्त्रता लोकतन्त्रको आधार विषयक अन्तरसंवादमा बोल्ने सरकारवालाले लोकतन्त्र र समृद्धि हासिलका लागि प्रेसलाई स्वतन्त्र बनाउनु पर्ने धारणा राखेका छन्। सरकार जनता मैत्री र प्रेस मैत्री बन्न नसकेको पूर्व सांसद विनोद पहाडीको निष्कर्ष छ।
स्थानीय तहका निर्वाचित पदाधिकारीहरू विभिन्न योजनामा विभिन्न नियोजित ढङ्गले लागिरहनु भएको छ। त्यसैले अब संस्थागत ढङ्गले, हिजो व्यक्तिगत ढङ्गले कसैलाई रिस उठेको भरमा प्रेसमाथि आक्रमण हुन्थ्यो, अहिले त संस्थागत ढङ्गले सरकारले प्रेसमाथि आक्रमण गर्न थालेको छ। म सत्तापक्षको कार्यकर्ता भएको हैसियतले यो बोले बापत केही सजाय भोग्नुपर्छ, म सार्वजनिक रूपमा सजाय भोग्न तयार छु। तर सिङ्गो सरकार निरङ्कुश बनेको छ। समाजसँग एकाध पूर्वाग्रह हुन सक्छ मान्छेको नजरमा, तर राज्य सरकारले पूर्वाग्रह भने त्यहाँको लडाइँ पेचिलो बन्छ। अब प्रेस स्वतन्त्रताको लडाइँ अब हामी सडकमा उत्रेर लड्न पर्ने अवस्था आएको छ। म साथ दिनको लागि।
सन् 1993मा संयुक्त राष्ट्रसङ्घको साधारण सभाले घोषणा गरेपछि युनेस्को आह्वानमा प्रत्येक वर्ष मे 3 का दिन संसारभर विश्व प्रेस स्वतन्त्रता दिवस मनाइँदै आएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा यस वर्ष नेपालमा लोकतन्त्र र शान्तिका लागि मिडिया, इन्टरनेटको युगमा पत्रकारिता र निर्वाचन भन्ने नारा तय गरिएको हो। प्रेस लगायतका आधारभूत कुरालाई कुण्ठित गरेर कुनै पनि सरकार अघि बढ्न नसक्ने प्रदेश सांसद विष्णुपन्थीको धारणा छ।
त्यसलाई बसेर राम्रोसँग त्यो हाम्रो लागि हो। यी सबै कानुनहरू नियमहरू हामीलाई राम्रो बनाउनुको लागि हो, हामीलाई अप्ठ्यारो पार्नलाई, हामीलाई समस्या पार्नलाई त्यो दिइएका होइनन्। त्यसर्थ त्यसमा रहेका समस्याहरू तपाईँले देखेका स्वाभाविक छ, हामीले त्यति नदेखेका हुन सक्छौँ, कहाँ पुर्याउन सक्छ भन्ने कुरा हामीलाई पनि त्यति तपाईँले जति देख्नुहुन्छ त्यति नदेखेका हुन।
हरेक परिवर्तनमा नेपाली प्रेसले अहम भूमिका निर्वाह गरेको भन्दै दलहरूलाई सचेत बन्न सरकारवालाको आग्रह छ।
पछिल्लो समयमा समाचार लेखेकै आधारमा केही आपराधिक व्यक्ति तथा समूहले फोन मार्फत तथा विभिन्न व्यक्ति मार्फत सूचना पुर्याएर ज्यान समेत लिने धम्की दिँदै आएको जानकारी गराउन चाहन्छौँ। यो विषयमा पटक पटक जिल्लाको सुरक्षा निकाय तथा प्रशासनमा नेपाल पत्रकार महासंघले जानकारी गराउँदै आएको छ। यसरी समाचार लेखेकै आधारमा पत्रकारमाथि आउने धम्कीले नेपाल पत्रकार महासंघलाई गम्भीर बनाएको छ।
जनताद्वारा, जनताको निमित्त, जनता नै शासन गर्ने पद्धतिको अहिले हामी अभ्यासको प्रारम्भिक चरणमा छौँ। यो अभ्यास गर्दै गर्दा यसमा राज्यको चौथो अङ्गको रूपमा परिभाषित प्रेस, जसले लोकतन्त्रको निगरानी पनि गरिरहेको छ र यो व्यवस्था ल्याउनमा अत्यन्त महत्त्वपूर्ण भूमिका पनि खेलेको।
सरकारकै कारण प्रेस स्वतन्त्रता हननका घटना बढेको भन्दै स्वतन्त्र रूपमा कलम चलाउन सक्ने अवस्था अझै पनि नरहेको पत्रकारहरूको गुनासो छ। प्रदेश नम्बर 5 मा एक वर्षको अवधिमा 10वटा प्रेस स्वतन्त्रता हननका घटना भएका छन्। सरकार जबसम्म मिडिया मैत्री बन्न सक्दैन तबसम्म मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउन असम्भव प्राय देखिन्छ। बुद्ध सामुदायिक टेलिभिजनका लागि कपिल ज्ञवालीको रिपोर्ट।